एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि स्वागत छ मेरो डेली भ्लगमा हजुरहरू सबैजनालाई। अनि आज पनि मेरो छुट्टी, सो मैले चाहिँ भ्लग सुरु गरेँ, मेरो त्यही हो डेली भ्लग। अनि आज चाहिँ हामी के के गर्छौँ डल्लो गुरुङ र म छुट्टीमा हजुरहरूलाई देखाउने नै छौँ। अनि म चाहिँ जस्ट उठेर फ्रेस भएर अनि भ्लग सुरु गरेँ। अनि त्यहाँबाट चाहिँ किचन जान्छु, के के गर्छु हजुरहरूलाई देखाउने नै छु। सम्भव भए देखाउँछु, नभए अब के के गर्छौँ त्यही अनुसारले हजुरहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ अब I think हामी एकछिन बाहिर पनि जान्छौँ होला, हेरौँ अब के के हुन्छ है। अनि अहिलेलाई चाहिँ बाई। अनि अर्को सपिङ मल दिदी बहिनी एक झोला सपिङ गरेर आइसक्यो। अब हामी जाँदैछौँ डे मार्केट। अनि यहाँ चाहिँ हामी किन्छौँ
प्लेन चल्ने ठाउँ क्या।
भदाहरूलाई मोजा, कपडाहरू अलरेडी किनिसक्यो भदाहरूलाई अस्ति अस्ति। यहाँनिर डे मार्केट डल्लो गुरुङ हेर्दैछ, कसलाई किनिदिने होला यस्तो
This one? हेर कति राम्रो देखेको छ अस्ति प्याकिङ
किनिदेऊ। हेलो लेङलोइ, आया हाँ
हेलो। काली बुढी एक बित्तको कपडा लाएर हिँडिरह यहाँनिर सपिङ गर्दै।
नेपाल त जानै हुन्न, मान्छे गएको उसै थाहा पाउनै हुन्न होइन, सपिङ त दिनै पर्छ।
मैले
ए मैले भन्दा
स्पेसल मेरो भदाहरूलाई हो नि त मैले धेरै किन्ने भने।
दिएन बाबा
तैँले चाहिँ कहिले काहीँ हो, धेरै त मेरो पर्छ, लास्टमा त पैसा मैले हाले, तर तैँले मलाई यो पालिको पैसा दिन पर्छ भन्ने मलाई लाग्छ।
आमा।
तर होइन, मैले धेरै किन्छु, जहिले हुन्डीबाट नि पठाइरहेको हुन्छु, अनि त्यहाँबाट दाइहरू जाँदा नि पठाउँछु। स्पेसल धेरै त मेरो भदाहरूलाई पठाउँछु म। अहिले त ती तिनवटा छ भदाहरू नि, पहिला त एउटा मात्रै थियो ठुलो भदा, त्यतिखेर म कति पठाउँथेँ, अहिले नि पठाउँछु।
अलरेडी एक भारी उपाडिसक्यो छुट्टीमा,
यस म्याडम।
घरमा पनि छ डल्लै। अब भरे गएर कता कता के के छ, अब हामी घर जाने हो।
ल जाऊ।
अनि है अब के अरे चस्मा रे, चस्मा किन्न जाँदैछ अहिले,
काले दाइको चस्मा,
गुच्चीको चस्मा रे, गुच्चीको। है पनि पाउँछ होला हाट खोलेर।
काले भाइको चस्मा किन्न। ए
हामी बाहिर सपिङ गरेर आएर
पछाडि उभिन फेरि अगाडि के
भैँसीको सुकुटे उयो फर्सी, तर मैले खाँदिनँ आजभोलि, मैले खानु हुन्न, डल्लो गुरुङ बताएको लागि हो। यहाँनिर अब पाक्नै लाग्यो तरकारी, एकछिनमा पाक्छ, भात खाने। झलीको रे यहाँनिर डल्लो गुरुङले।
खोली सलाला झलीको झलाला भन्ने के
मार्केट पनि गएको थियो हामी यहाँनिर।
बुढाबुढी पुरा नाचेको छ त त्यो गीतमा। उनीहरूले भिडियोमा नि उनीहरूले खेल्ने
होला होला, अब के थाहा, मलाई थाहा छैन।
खोली सलाला झलीको झलाला रे हो।
यहाँनिर चाहिँ अब हामी खानु खुवाउनु लागेको। यहाँनिर छ अन्डा, डल्ले खुर्सानी, यो चाहिँ गाभा। अनि यहाँ चाहिँ नानी गुरुङ अघि नै खाना बसिसक्यो, अघिदेखि खाम भन्दा भन्दा यति बेला भयो।
म अब खान लागेको गाभा, सुकुटी र
उसको चाहिँ सुकुटी छ, म चाहिँ अब सुकुटी नखाने, सुकुटी खानुहुन्न,
फर्सी, काँक्रा। मलाई चाहिँ गाजर साजर केही छैन गाइस, यस्तो
गाजर तिमीले खान्न भनेर अब ल खाएँ ल भनेर अब दिने हो म नि दे दनादन।
खाएँ ल। खुर्सानी पनि खाएँ ल।
त्यही एउटा बुढीले खाएँ ल भन्दै कस्तो मजाले खान्छ। ल खाऊ, अब म नि खाने हो।
एउटा दिदीले खाएँ ल गर्छ, म पनि खाएँ ल गाइस। ल
मिठो छ नि भन्छ त होइन र।
मिठो छ,
ल अब चाहिँ म पनि खानु बसेको, क्यामेरा रेडी गरेर। अँधेरो कालो धसी आएछ,
राम्रो छ,
तर अलिकति एडिट गर्नुपर्छ। कपाल पनि यस्तो छिटो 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 बाँधेर गएको।
दामी
गाभा फेरि पकाउनु जानेन भने कोकाउँछ नि त, बोडी हालेको गाभा हो कि यो चाहिँ नेपालबाट
मिठो छ गाइस।
पठाइदिनु भएको
के बोडी
बोडी गाभा
दामी छ।
पिरो लेमन हालेर झन् मिठो हुन्छ
बो
हो। गाभामा
अरूले यतिखेर खाजा खान्छ, हामी भात खान्छ। बिहानको यतिखेर हो क्या।
भात त बिहानकै हो, भरे फेरि खाने। आज हामी चाहिँ
म त धेरै उयो हाल्छु
के
सुकुटी।
एक पिस हालिदिएको कि दाल खिर अनि करेन्ट चौचौ खाने म आज ढक्क लगाएर।
खुर्सानी त कडाइ छ है कि पिरो छैन तेरो?
मैले ठिकै रहेछ।
पिरो छ। सरी।
पिरो भएको
हो।
अनि उठेर सपिङ गरेर आएको नि 5:30 भइसक्यो।
मलाई चिन्ता ल्याइदियो त अलिकति भात।
अनि गाभा, त्यो गाभा त भाँडै लिएर आऊ, खाइदिनु भयो।
पहिला पहिला
मैले गाभा धेरै भयो गाभा नखाएको, फेरि नेपाल गयो अनि गएर त लगभग 6 महिना एक वर्ष भयो गाभा नखाएको। ल ल दाइले खाने भएछ त्यहाँ, दाइले खाने। अहिले त पोजिसन चेन्ज भयो, मासु नै हाल्यो, किन खाना हालेर छ
सब्जी।
टमाटर नि हालेको र, टमाटर त हाल्नु पर्दैन त नि गाभामा त।
यो मेरो उयो
नानीले बनाएको पहिला पहिला फर्स्ट टाइम हो क्या, पहिला पहिला चाहिँ मैले बनाउँथ्यो, मैले फर्स्ट टाइम बनाएको टमाटर नि हालेँ, लेमन हाल्थेँ नि त माथिबाट, पिठो धेरै हो।
कसरी हाल्ने भन। गाभा पकाउनु पनि कसरी पकाउने भनेको गेडागुडी हाल्ने, गाभा उयोमा हाल्ने, सिटी लाउने, चिप्ले भेन्डी छ भने चिप्ले भेन्डी हाल्ने, ल ट्याक्क पाक्छ भात त सट्याक्क के भन्दै।
पहिला
अनि
मैले पनि उडिहालेँ सिटी।
खतरै भात खतरै भात।
पछि पछि हालिदिने क्या। त्यसले पो जान्छ ल।
पानी
पहिला चाहिँ खायो।
कस्तो बनाएको मैले दामी भएछ।
दामी भएछ। कहिलेको त फेरि त्यो गाभोले कोकाउने हो कि त्यो अब के मिल्दैन कि कहिले चाहिँ कोकाउँछ क्या गाभो। तातो तातो पनि चलायो भने कोकाउँछ भन्ने कुरा मान्छेहरूको त्यस्तो कुरा छ नि त पहिला पहिलाको हुन्छ। चलाउनु हुँदो रहेछ कि गाभो चाहिँ तातोमा।
ल अब चाहिँ हामी खाना खाएपछि एकछिन रेस्ट गऱ्यौँ, त्यसपछि के के गऱ्यौँ घरतिर है, यताउता फोनमा बोल्यौँ, त्यसपछि चाहिँ सुत्ने बेला भयो। आज चाहिँ हाम्रो नाइटको छुट्टी पनि थियो। सो अब चाहिँ हामी सुत्नु लागेको। डल्लो गुरुङ चाहिँ स्टिल फोनमा बोल्दैछ। अनि अब बहिनी पनि यहाँ सुतिराखेछ। अब म पनि सुत्ने, भोलि फेरि काम जानुपर्छ। सो आजको भ्लगको लागि यति नै। हजुरहरू सबैजनाले हेरिदिनु होला भन्दै good night everyone, see you next video, bye bye everyone.